नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को एकाइ 9 पाठ 5 अन्तर्गत समसामयिक घटना र तिनको प्रभावबारे छलफल गर्नेछौँ। ल अब आजको कक्षा सुरु गरौँ है त।
पाठ 5, समसामयिक घटना र तिनको प्रभाव, Current affairs and their effects. समसामयिक घटना भनेको के हो त? विश्वका विभिन्न भागमा विभिन्न घटनाहरू घटिरहेका हुन्छन्। त्यस्ता घटनाहरूलाई समसामयिक घटना भनिन्छ। Current affairs are the events of political, economic, environmental or social interest and importance happening in the world at the present time. समसामयिक घटना विश्वमा नै आर्थिक, सामाजिक, वातावरणीय र राजनीतिक प्रभाव पार्ने वर्तमान समयमा घटेका घटनाहरू हुन्। हामी एउटा जिम्मेवार नागरिक भएर यस्ता घटनाहरूबारे जानकार हुनुपर्छ। कुनै घटनाहरू वाञ्छित हुन्छन् भने कुनै घटनाहरू अवाञ्छित हुन्छन्, जसले गर्दा प्रकृति र मानव विकासलाई नराम्ररी हानि गरेको हुन्छ। कुनै एक देशमा घटिरहेको घटनाले अप्रत्यक्ष र प्रत्यक्ष रूपमा अर्को देशमा असर पारेको हुन्छ। घटना बहुपक्षीय हुन्छन्। कुनै जल परिवर्तनसँग सम्बन्धित हुन्छन् त कुनै विपत्तिसँग, कुनै घटना युद्धसँग त कुनै शान्ति र निशस्त्रीकरणसँग सम्बन्धित हुन्छन्। आज हामी पाठमा पनि त्यस्ता समसामयिक घटनाहरूबारे छलफल गर्नेछौँ। दिगो विकास अथवा सस्टेनेबल डेभलपमेन्ट। दिगो विकास भन्नाले के हो त? दिगो विकास भन्नाले वातावरण र विकासमा प्रत्यक्ष रूपमा सन्तुलन खोज्ने, पृथ्वीले धान्न सक्ने र निरन्तर रूपमा लाभ प्राप्त भइरहने विकासलाई जनाउँछ। एक क्षेत्रको विकास गर्दा अर्को क्षेत्रको वातावरणीय पक्षमा समेत क्षय हुन नदिने गरी गरिने विकास दिगो विकास हो। अर्को रूपमा भन्नुपर्दा भावी पुस्ताका आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै दिगो विकास हो। दिगो विकासको अवधारणा सन् 1990 को दशकबाट सुरु भएको हो। यसको प्रमुख लक्ष्य पृथ्वी र यसमा निहित स्रोत एवं साधनको संरक्षणसँग सम्बन्धित छ। सन् 2015मा विश्वका सरकार प्रमुखको भेलाले प्रजातन्त्र, सुशासन तथा कानुनको शासनलाई दिगो विकासको मापदण्ड मानेको छ। डेमोक्रेसी अर्थात् प्रजातन्त्र, गुड गभर्नेन्स अर्थात् सुशासन, रुल अफ ल, कानुनको शासन, यी तीनलाई दिगो विकासको मापदण्डको रूपमा लिइएको छ। दिगो विकासको अवधारणालाई आत्मसात गर्न नसके वातावरणीय विनाश र प्राकृतिक विपत्ति वा सङ्कट सिर्जना हुन्छ। साथै उपलब्ध स्रोत साधन रितिनाले भावी पुस्ताले यस्ता स्रोत र साधनको उपयोग गर्न पाउँदैनन्। निशस्त्रीकरण, डिसआर्मामेन्ट। निशस्त्रीकरण अथवा डिसआर्मामेन्ट भनेको के हो त? Disarmament means to give up or reduce armed forces such as weapons, arms, ammunition, armies, etc. निशस्त्रीकरण हात हतियारको सीमित प्रयोग गर्न वा घटाउने अवधारणा हो। यस अन्तर्गत परम्परागत हात हतियारको सन्तुलित कटौती, परमाणु बमहरूको विसर्जन जस्ता विषयहरू पर्छन्। विभिन्न प्रकारको जैविक तथा अजैविक हात हतियारको उत्पादनले विश्वलाई ध्वस्त बनाएको छ। प्रत्येक वर्ष करिब 2 अर्ब डलर बराबरको ससाना हात हतियारको वैधानिक व्यापार हुन्छ भने 1 अर्ब डलर बराबरको अवैध ओसार प्रसार हुने गर्छ। कतिपय हात हतियारहरू वर्षौंसम्म पनि सक्रिय रूपले विस्फोट भइरहन्छन्। संयुक्त राष्ट्र सङ्घको स्थापनासँगै अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्न निशस्त्रीकरण र हात हतियारको सीमितताको लागि सक्रिय रूपमा कार्य भइरहेको छ। यस्ता हात हतियारको प्रयोग र ओसार पोसारले मानव अस्तित्वलाई सङ्कटमा पारेको छ। आतङ्कवाद वा टेररिजम भनेको के हो त? Terrorism, it means the use of violent acts to frighten others. It is of selfish nature, done to fulfill political, economic, social or individual gain. आतङ्कवाद भन्नाले कुनै पनि राजनीतिक, सामाजिक, आर्थिक वा अन्य उद्देश्य पूरा गर्न जनमानसमा हिंसाको प्रयोग गर्नु हो। आतङ्कवाद विश्वको लागि अर्को चुनौती भएको छ। मानिसहरूलाई भयभीत बनाएर स्वार्थ पूरा गर्न यस्ता आतङ्क फैलाउने समूहहरू सक्रिय हुन्छन्। आतङ्कवादबाट प्रत्येक वर्ष विश्वमा सयौंको सङ्ख्यामा मानिसहरू मर्ने गरेका छन्।
अमेरिकाको न्युयोर्क तथा फ्रान्सको पेरिसमा भएको घटनालाई आतंककारी घटना मान्न सकिन्छ। विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले आतंकवाद अन्त्य गर्न प्रतिबद्धता व्यक्त गरे पनि यसको अन्त्य हुन सकेको छैन। बारुदी सुरुङ, ल्यान्डमाइन or underground explosive. विस्फोटक पदार्थहरू जमिनमुनि अथवा समुद्रभित्र राखिएको हुन्छ। यस्ता विस्फोटक पदार्थहरू नजिक आएमा अथवा छोएमा यस्ता पदार्थहरू विस्फोटन हुन्छन्, जसले गर्दा ठूलो सङ्ख्यामा मानिसहरूले ज्यान गुमाउनु पर्दछ। यसरी विस्फोटन हुँदा निर्दोष मानिसहरूको मृत्यु र अङ्गभङ्ग हुन्छन्। यस्ता विस्फोटनले गर्दा निर्दोष बालबालिका, महिला र जनावरहरू समेत यस्ता विस्फोटकको शिकार हुने गरेको पाइन्छ। यस्ता विस्फोटक पदार्थहरू धेरैजसो विश्वयुद्धको समयमा भएको थियो। नेपालमा पनि माओवादीहरूले आतंक फैलाउन यस्ता विस्फोटक पदार्थहरू प्रयोग गरेका थिए। संयुक्त राष्ट्रसङ्घीय एजेन्सीहरू तथा कार्यक्रमहरूले आर्थिक तथा प्राविधिक सहयोग गरी आवश्यक सूचना दिइरहेका छन्। हामी पनि यस्ता विषयमा सचेत हुनु आवश्यक छ। जनसङ्ख्या वृद्धि, पपुलेसन ग्रोथ भनेको के हो? Population growth is the increase in the number of individuals. मानिसहरूको वृद्धिलाई नै हामी जनसङ्ख्या वृद्धि भन्न सक्छौँ। घट्दो प्रजनन दरले गर्दा 10 वर्षभन्दा माथिको जनसङ्ख्या बढी छन्। अहिले 64% बुढापाकाहरू कम विकसित क्षेत्रमा बसोबास गर्छन्। युरोपमा सबैभन्दा कम र एसियामा सबैभन्दा बढी बुढापाकाहरूको जनसङ्ख्या रहेको छ। त्यसैले सन् 1982 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले वृद्धहरूसँग सम्बन्धित घोषणापत्र जारी गरेको थियो। यस घोषणापत्रले बुढ्यौलीलाई समस्याको रूपमा नलिई सामाजिक सुरक्षाको विषय मानेर प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको छ। नेपालमा पनि वृद्धावृद्धिको सम्मान गर्न सामाजिक सुरक्षा कोष अन्तर्गत विक्रम सम्वत 2051 सालदेखि वृद्ध भत्ताको सुरुवात भएको छ। परमाणु ऊर्जा, न्युक्लियर इनर्जी अर पावर। परमाणु शक्तिको उत्पादन र प्रयोग अर्को जटिल समसामयिक घटनाका रूपमा विकसित हुँदैछ। अहिले अमेरिका, रुस, इरान, उत्तर कोरिया जस्ता देशहरूले यस्ता परमाणु ऊर्जाहरू उत्पादन र प्रयोग गरिरहेका छन्। इतिहास पल्टाएर हेर्दा सन् 1945मा जापानमा खसालिएको एटम बमबाट परमाणुको प्रयोगको सुरु भएको मानिन्छ। परमाणु शक्तिले मानव जीवनमा पार्ने समस्यासँग जुझ्न संयुक्त राष्ट्रसङ्घको साधारण सभाले परमाणविक शक्ति आयोगको स्थापना गर्यो। परमाणु ऊर्जाको नकारात्मक प्रयोग भन्दा पनि मानिसले यसको सकारात्मक प्रभाव पार्ने कार्यको लागि उपयोग गर्नुपर्छ। सङ्क्रमित रोगहरू। अहिले विश्वभर फैलिएको रोग कोरोना एउटा सङ्क्रमित रोग हो। यसले लाखौँ मानिसहरूको ज्यान लिइसकेको छ र यसलाई नियन्त्रण गर्न अहिले पनि गाह्रो नै छ। अहिले विश्वमा मानव स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरू देखा पर्न थालेका छन्। विभिन्न प्रकारका रोगहरूले गर्दा जटिल सामाजिक समस्याको रूपमा विकास भएका छन्। यस्ता सङ्क्रमित रोगहरू छिट्टै फैलिने र मानवको स्वास्थ्यलाई नराम्ररी हानि गर्दछ। यस्ता समस्याहरू जटिल बन्दै गएर महामारीको रूप लिएका छन्। हालसालै चाइनाबाट फैलिएको कोरोना भाइरस विश्वमा नै प्रभाव पारिसकेको छ। यस्ता सङ्क्रमित रोगले गर्दा मानव जीवनमा नकारात्मक प्रभाव पार्नुको साथै सबैलाई त्रासित पनि बनाएको छ। त्यसैले हामीले आफ्नो बानी, खानपान र सङ्गत लगायतका व्यवहारमा सुधार गर्नुपर्छ। जलवायु परिवर्तन वा क्लाइमेटिक चेन्ज। जलवायु परिवर्तन वर्तमान विश्वको सबैभन्दा जटिल र जल्दो बल्दो समस्या हो। जलवायु परिवर्तन हुनुको मुख्य कारण वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा बढ्नु हो। विश्वव्यापी तापमान वृद्धि हुनुको कारण पनि यही जलवायु परिवर्तनले गर्दा नै हो। खास गरी मानिसहरूको गतिविधि र लापरवाहीको कारणले यस्ता समस्याहरू देखा परेका छन्। बढी हानिकारक ग्यासहरूको उत्पादनले गर्दा ओजोन तहलाई नराम्ररी असर गरिरहेको छ। हामीले कम हानिकारक ग्यासहरू उत्पादन गर्नुपर्छ र ओजोन तहको संरक्षण हुन्छ।
जलवायु परिवर्तनले गर्दा हिउँले ढाकेको भूभाग अहिले काला पहाड हुन गएका छन्। जलवायु परिवर्तनले गर्दा अम्लीय वर्षा हुने विपदहरू सिर्जना भइरहेका छन्। त्यसैले स्वच्छ वातावरण सिर्जना, जैविक विविधताको संरक्षण र जलवायु परिवर्तनका कारण असर तथा यसलाई न्यूनीकरण गर्न सचेत हुनु जरुरी छ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, समसामयिक घटना भन्नाले के बुझिन्छ? दोस्रो प्रश्न, आतंकवाद भनेको के हो? आतंकवाद अन्त्य कसरी गर्न सकिन्छ? अर्को प्रश्न, ओजोन तहको विनाशबाट हुने चारवटा असरहरू लेख्नुहोस्। अर्को प्रश्न, स्वच्छ वातावरण कायम गर्न नेपालमा के प्रयासहरू भएका छन्? सूची निर्माण गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सल्लाह, सुझाव या गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।